आधुनिक काल। आधुनिक नेपालको राजनीतिक इतिहास विक्रम सम्वत 1825 देखि प्रारम्भ हुन्छ। शाहवंशीय राजा पृथ्वीनारायण शाहले उपत्यकामा विजय प्राप्त गरेपछि नै आधुनिक काल सुरु भएको मानिँदै आएको छ। नेपालको आधुनिक इतिहास र भूगोलका प्रवर्तक पृथ्वीनारायण शाहले आफ्ना दिव्य उपदेशमा मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, नेपाल चार जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भए भन्ने एकताबोधको सन्देश समेत दिएका छन्। विशाल नेपाल निर्माणमा पृथ्वीनारायण शाहलाई एकीकरण अधिष्ठाता मानिन्छ। साना साना थुम र टाकुरे राज्यमा विभक्त भूखण्डलाई समेटी शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न विक्रम सम्वत 1801 को नुवाकोट विजयदेखि विक्रम सम्वत 1873 को सुगौली सन्धिसम्म करिब 73 वर्ष लागेको थियो। शाहवंशको परिचय। शाहवंशको प्राचीन इतिहासबारे विभिन्न वंशावलीले अलग अलग रूपमा वर्णन गरेका छन्। तापनि हालसम्म प्राप्त विविध तथ्यहरूको आधारमा हेर्दा गोर्खा राजवंशको सम्बन्ध भारतको चित्तौडका सिसोदिया राजपूतहरूसित कायम रहेको बुझिन्छ। मुसलमानी आक्रमणपछि चित्तौडको पतन भएपछि त्यहाँका शासकहरू पनि भागेर यत्रतत्र लागे। केही वर्षपछि यही राजवंशका भूपालले नेपालको रिडी र पछि भिरकोटमा बसोबास गरेको बुझिन्छ। यी भूपालका दुई छोराहरू हरिहर सिंह र अजय सिंह महले पहिलोपल्ट आएर पहाडी इलाकामा आफआफ्नो स्वतन्त्र राज्यको स्थापना गरे। यी दुवै भाइहरूले तत्कालीन भारतवर्षका शासकहरूले लिएसरह मान पदवी धारण गरेका थिए। त्यसैले इतिहासमा यिनीहरू खाँचा खान र मिचा खान भनेर पनि चिनिन्छन्। कान्छा अजय सिंहको वंशमा यिनीपछि विचित्र खान, कुलमण्डन आदि भए। कुलमण्डनले दिल्लीका बादशाहबाट शाह पदवी पाएको कुरा वंशावलीमा उल्लेख गरिएको छ। यसर्थ कुलमण्डनको पालादेखि नै यस राजवंशले आफ्नो नामको साथ शाह प्रयोग गर्न थालेको मानिन्छ। कुलमण्डन शाहको समयमा लमजुङको राजगद्दी खाली भएकाले लमजुङको अनुरोधमा यिनका कान्छा छोरा यशोब्रह्म शाहलाई त्यहाँको राजा बनाइयो। यशोब्रह्म शाहका दुई भाइ छोराहरू थिए, जेठा नरहरि शाह र कान्छा द्रव्य शाह। यशोब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले गोर्खामा विजय गरेर आफ्नो राज्य स्थापित गरेका हुन्। गोर्खा राज्य चौबिसीकै वर्गमा परे पनि यसको आफ्नै अस्तित्व र महत्त्व थियो। प्रारम्भमा गोर्खामा खड्काहरूले राज्य गर्थे। लमजुङे राजा यशोब्रह्मका छोरा राज्य द्रव्य शाह विक्रम सम्वत 1616मा गोर्खाको राजगद्दीमा बसेपछि नै गोर्खा शाहवंशीय राज्यको रूपमा विकास भयो। गोर्खामा शाहवंशको स्थापना। गोर्खा राज्यको स्थापना। गोर्खामा शाहवंशको स्थापना हुनुभन्दा अघि रजाई गरिरहेका खड्का राजाहरूलाई जातीय भेदभाव, दमन र धार्मिक उच्छृङ्खलताको कारणले गोर्खाका बुजुर्गहरू विरुद्ध क्रुद्ध भई राज्य च्युत गराई कुनै सुयोग्य व्यक्तिलाई राजा बनाउन चाहिरहेको अवस्थामा द्रव्य शाहको सम्पर्क गोर्खाली जनतासँग हुन गयो। गोर्खाली जनता उनको ओजस्वी व्यक्तित्वबाट प्रभावित भई उनलाई राजा बनाउने तर्खरमा लागे। त्यो समयमा लिगलिग भन्ने ठाउँमा घलेथरका गुरुङहरूले राज्य गर्दथे। त्यहाँ प्रत्येक वर्ष विजया दशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन थियो। त्यस उत्सव हेर्ने उपस्थित भएको बेला द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे। लिगलिगमाथि विजय हासिल गरे लगत्तै गोर्खामा आक्रमण गरे, तर गोर्खालीहरूले द्रव्य शाहको तीव्र प्रतिरोध गरे। 15 दिनसम्म युद्ध गर्दा पनि विजय हुन नसकेको कारणले द्रव्य शाह लिगलिग फर्कन बाध्य हुनु पर्यो। द्रव्य शाह निकै महत्वाकांक्षी भएकाले प्रथम पदायले उनको उत्साहलाई दमन गर्न सकेको थिएन भने भागीरथ पन्त, गणेश पाण्डे, सर्वेश्वर खनाल, गङ्गाराम राणा, गजानन्द भट्टराई, केशव बोहरा, मुराली खवासहरूले उनको उत्साहलाई बढाइरहेका थिए। द्रव्य शाहका सैनिकहरू थापा, भूषाल, मास्के राणाहरू समेतले गोर्खाका राजाको दरबारलाई घेरी आक्रमण गरे। द्रव्य शाहको हातबाट खड्का राजाले वीरगति प्राप्त गरे। यस प्रकार विक्रम सम्वत 1616 भाद्र 25मा द्रव्य शाह गोर्खाका राजा भए। द्रव्य शाहका सन्तान रामशाह 1663तिर गोर्खाका राजा भए। यिनी न्याय दिने राजाका रूपमा प्रसिद्ध थिए। पृथ्वीनारायण शाह पूर्वका राजाहरू द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह। पृथ्वीनारायण शाह र नेपाल एकीकरण अभियान। पृथ्वीनारायण शाह नरभूपाल शाहका छोरा हुन्। उनको जन्म 1779 पौष 27 गते गोर्खामा भएको थियो।
पृथ्वीनारायण शाह एक प्रतापी राजा थिए। द्रव्य शाह विक्रम सम्वत 1616मा गोर्खाको राजगद्दीमा बसेपछि नै गोर्खा शाहवंशीय राज्यको रूपमा विकास भएको थियो। गोर्खाको स्थापनापछि मात्र पूर्वका सेन राज्यहरू, काठमाडौँ उपत्यकाका मल्ल राज्यहरू, 2200-2400 भन्दा गोर्खा राज्य सशक्त र सङ्गठित भएकाले एकीकरणको अभियान यसले सफलतापूर्वक सञ्चालन गर्यो। त्यही राज्यहरू गोर्खाभन्दा बलिया भए पनि मध्यकालको गुहार युगीय राजनीतिको फेरुबन्दोमा परी मजबुत हुन सकेका थिएनन्। गोर्खाले कूटनीतिक चालबाजी सुरुदेखि नै गर्दै थियो। यस राज्यमा द्रव्य शाह, राम शाह, नरभूपाल शाह र पृथ्वीनारायण शाह जस्ता प्रतापी राजाहरूले राज्य गरेका थिए। नेपाल एकीकरणको प्रयास मध्यकालीन नेपालमा भए पनि आधुनिक नेपालको थालनीपछि मात्र यो कार्य सम्पन्न भएको थियो। लमजुङ र भक्तपुरसँग मैत्री सम्बन्ध कायम। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गर्नु अगाडि लमजुङसँग मैत्री सन्धि गरे। सन् 1740 को जनवरी महिनामा भएको यो सन्धिमा आपसमा अनाक्रमण र अर्को देशले आक्रमण गरेमा दुवै देश एक भएर लड्ने कुरा उल्लेख थियो। पृथ्वीनारायण शाह छिमेकी दुश्मन राज्यसँग मैत्री सन्धि गर्न सफल भएकाले उपत्यका आक्रमण गर्ने योजना राम्ररी अगाडि बढेको हो। त्यसैगरी सन् 1741मा पृथ्वीनारायण शाहले भक्तपुरका राजा रणजित मल्लका छोरा वीरनरसिंह मल्लसँग मितिरी साइनो गाँसेर अर्को छिमेकीसँग मैत्री सम्बन्ध स्थापना गरेका थिए। नुवाकोटमाथि आक्रमण र विजय। पृथ्वीनारायण शाहले सन् 1734मा नुवाकोट आक्रमण गरे। नुवाकोट त्यस समयमा काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा थियो र उनीहरूसँग गोर्खालीका भन्दा राम्रा र आधुनिक हतियारहरू भएकाले पृथ्वीनारायण शाहको नुवाकोट आक्रमण असफल भएको थियो। दोस्रो पटक 25 सेप्टेम्बर 1744 इसाई सम्मतमा गोर्खाली सेनाले त्रिशुली बिहानी पार गरी नुवाकोटको सबभन्दा अग्लो स्थल महामण्डलमा दुईतिरबाट आक्रमण गरेर नुवाकोटलाई आफ्नो बनायो। यसै क्रममा पृथ्वीनारायण शाहले बेलकोटमाथि पनि विजय प्राप्त गरे। उपत्यका नाकाबन्दी गर्ने प्रयास। उपत्यकामा सोझै आक्रमण गर्नुभन्दा पहिले यसलाई चारैतिरबाट घेर्ने प्रयास भयो। यस क्रममा गोर्खाले काठमाडौँ उपत्यकाका राज्यहरू एवं लमजुङसँग मुठभेड गर्नु परेको थियो। उत्तर, पश्चिम र दक्षिणतिरबाट काठमाडौँ उपत्यकालाई घेरेर आर्थिक नाकाबन्दी गर्ने पृथ्वीनारायण शाहको योजना लगभग सफल भएपछि उपत्यकाको पूर्वतिरबाट नाकाबन्दी गर्नु आवश्यक थियो। यस क्रममा 23 अक्टोबर 1763मा हरिवंश उपाध्याय, कालिदास खड्का र रामकृष्ण कुँवरले धुलिखेल, खटपु, चौकोट, पनौती, बनेपा, नाला, साँगा आदि सात गाउँमा आक्रमण गरी विजय प्राप्त गरे। 2 नोभेम्बर 1763मा युद्ध नगरिकनै फर्पिङ गोर्खाको अधीनमा आयो। काठमाडौँ उपत्यका अब पूर्वतर्फबाट पनि घेरियो। पृथ्वीनारायण शाहले चारैतिरबाट उपत्यकालाई घेरेर नुन, कपास, खाद्यान्न एवं अन्य सामानहरू उपत्यकाभित्र प्रवेश गर्न पूर्ण प्रतिबन्ध लगाइदिए। सिरान्चोक गढीको युद्ध। मे 1755 ईमा चौबिसे राज्यहरूको संयुक्त सेनाले चेपे नदी तटी गोर्खाको सिरान्चोक गढीमा हमला गरे। गोर्खाली सेना कालु पाण्डेको नेतृत्वमा हमलावरहरूलाई प्रतिरोध गर्न त्यसतर्फ लाग्यो। दुवैतर्फका सेनाहरूबीच घमासान युद्ध भयो। दुवैतर्फ धेरै हताहत भए। अन्त्यमा विजय गोर्खाली फौजकै हात लाग्यो। काठमाडौँ र गोर्खा बीचको सन्धि। तिब्बतसँग व्यापार गर्ने मुख्य घाँटी केरुङ र कुत्ती गोर्खाको नियन्त्रणमा भए तापनि गोर्खाले खास व्यापारमा लाभ लिन पाएको थिएन। उपत्यकाका राजाहरूका बीचमा फुट गराउन पनि काठमाडौँसँग सन्धि गर्न आवश्यक थियो। त्यसकारण कान्तिपुरसँग सन् 1758मा तिब्बतसँग भएको व्यापारको लाभ दुवै देशले पाउने कुरा उल्लेख भएको सन्धि गरियो। मकवानपुर विजय। गोर्खाले विक्रम सम्वत 1819 भाद्र 9 गते राति मकवानपुरमाथि विजय प्राप्त गर्यो। त्यस बखत भारतको चित्तौडमा दिल्लीका सुल्तान अलाउद्दिन खिलजीले आफ्नो आक्रमण गरेका थिए। अन्त्यमा राजपूत राजाहरूले हार स्वीकार गरेर आफ्ना बचेको सेना साथमा लिएर हिमालयको कन्दरातर्फ प्रस्थान गरे। चौबिसे राज्यहरूको दोस्रो आक्रमण। मकवानपुरका राजा दिगबन्धन सेन गोर्खामा नजरबन्द भए। काठमाडौँ उपत्यकामा चारैतर्फबाट आर्थिक नाकाबन्दी भई हाहाकार मचेको बेला चौबिसे राज्यहरू गोर्खामा लडाइँ गर्न संयुक्त रूपले जुटे। चौबिसे राज्यहरूको संयुक्त सेनाले गोर्खाको नियन्त्रणमा रहेका हर्नी, भिरकोट, धुलाकोट, धौलली आदिमा आक्रमण गरे। त्यसको प्रत्याक्रमण गर्न अगाडि बढेका गोर्खा सेनाको अगाडि चौबिसे राज्यको संयुक्त सेना टिक्न सकेन। लडाइँको मैदान छोडी भागाभाग भए। किर्तिपुरमाथि विजय। गोर्खाली फौजले फर्पिङ, बोडे र खोकना कब्जा गरिसकेपछि इसाई सम्वत 1757मा किर्तिपुरमाथि हमला गरे। जयप्रकाश मल्लको फौज एवं किर्तिपुरका जनताको संयुक्त प्रत्याक्रमणबाट गोर्खाली फौजले नराम्रो किसिमले पराजित हुनु पर्यो।
युद्धमा सेनापति कालु पाण्डेले वीरगति प्राप्त गरे। जीवन थापा र लाटा खत्री जस्ता गोर्खाली सैनिकको मृत्यु भयो। पृथ्वीनारायण शाहको जिउ जोगाउन पनि हम्मे हम्मे परेको थियो। विक्रम सम्वत 1821 अश्विन 4 गते सूर्यप्रताप शाहको नेतृत्वमा गोर्खाली फौजले किर्तिपुरमाथि दोस्रो पटक आक्रमण गर्यो। यस युद्धमा सूर्यप्रताप शाहको आँखा फुट्यो। दलजित शाह घाइते भएर धेरै गोर्खाली सेना मारिए। बाँचेका सैनिक ज्यान जोगाई दहचोक पुगे। विक्रम सम्वत 1822 चैत 3 गते गोर्खाले तेस्रो पटक अचानक आक्रमण गरी किर्तिपुरमाथि विजय प्राप्त गर्यो। काठमाडौँ उपत्यका विजय। किर्तिपुर विजयपछि पृथ्वीनारायण शाहले काठमाडौँ राज्यमा आक्रमण गर्ने योजना बनाए। गोर्खाली फौजद्वारा काठमाडौँ उपत्यकामा विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशी आइतबार इन्द्रजात्राका दिन भीमसेन स्थान, टुँडिखेल र नरदेवी गरी तीन तर्फबाट आक्रमण गरी काठमाडौँमाथि विजय प्राप्त गरे। ललितपुर विजय। पाटन विजय गर्ने सिलसिलामा श्रीहर्ष पन्तलाई दूत बनाएर पाटन पठाउँदा पाटनका प्रधानहरूले पृथ्वीनारायण शाहको शासन स्वीकार गरी आत्मसमर्पण गरेकाले गोर्खाली फौजले सन् 1768 अक्टोबर 6 का दिन ललितपुरमाथि हमला गरी कब्जा गर्यो। भक्तपुर विजय। काठमाडौँ र ललितपुर गोर्खा राज्यले कब्जा गरेपछि दुवै राज्यका राजा क्रमशः जयप्रकाश मल्ल र तेजनरसिंह मल्ल भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगे। पृथ्वीनारायण शाहले यी दुवै राजालाई सुपुर्दगी गर्न भक्तपुरका राजासँग आग्रह गरे। तर शरणको मनन गर्नु मानवोचित नभएको कुरा दर्शाउँदै गोर्खाली आग्रहलाई रणजित मल्लले स्वीकार नगरेको हुँदा विक्रम सम्वत 1826 कार्तिक शुक्ल द्वादशीका दिन गोर्खाली फौजले भक्तपुरमाथि हमला गरे। अन्त्यमा उपत्यकाका तिनै राजाले आत्मसमर्पण गरे। पृथ्वीनारायण शाहको पूर्वी नेपालको कोशी क्षेत्रको विजय अभियानमा कास्की र लमजुङका कुँवर क्षेत्रीहरूले अधिक मात्रामा भाग लिएका थिए। पूर्वी विजयपछि पृथ्वीनारायण शाहले रामकृष्ण कुँवरलाई प्युठान पठाए। त्यहाँ उनी बारुदखाना तयार गर्न लगाउँदै थिए। त्यसबेला 21 मार्च 1771मा यिनको मृत्यु भयो। रामकृष्ण कुँवरको मृत्युपछि 18 वर्षीय उनका छोरा रणजित कुँवर नवविजित जमलाका हाकिम नियुक्त भए। त्यहाँ शान्ति सुव्यवस्था राम्रो गर्न सफल भएकाले उनलाई नेपालका चार काजीमध्ये एक काजी बनाइयो। रणजित कुँवरका तीन छोरा थिए, बालनसिंह कुँवर, बलराम कुँवर र रेवन्त कुँवर। रणबहादुर शाहका हत्यारा शेरबहादुर शाहलाई ठिक मौकामा मारेबापत बालनरसिंह कुँवर राजा बनाइए। उनको मान र जागिर उनका उत्तराधिकारीहरूले पनि पाउने भए। काजी बालनरसिंह 24 डिसेम्बर 1814 ईमा दिवंगत भए। नेपालका शाहवंशीय राजाहरू: पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिवार्ण युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, युवराज त्रैलोक्य वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाहदेव, वीरेन्द्र वीर विक्रम शाहदेव, दिपेन्द्र वीर विक्रम शाहदेव, ज्ञानेन्द्र वीर विक्रम शाहदेव।